नमस्ते सम्पूर्णमा। ग्रोथ एन्ड डिप्रिसिएसनमा छौँ हामी। आज ग्रोथ एन्ड डिप्रिसिएसनकै थर्ड पार्टमा चाहिँ हामी question number 9, 10, 11, top possible क्वेसनहरूमध्येको 9, 10, 11 number क्वेसनलाई लिएर तपाईँ समक्ष पेश भएका छौँ। त हामी टप 20 क्वेसन भनेर सुरुवात त गरेका थियौँ, तर टप 20 क्वेसन धेरै जस्तो टपिकमा त्यतिसम्मको क्वेसनहरू नपुग्ने र सिमिलर टाइपको क्वेसन दोहोरिने कारणले हामीले टप 20 भन्दा पनि top possible question from each topic भनेर भिडियो बनाइरहेका छौँ। तपाईँहरू समक्ष पेश गरिरहेका छौँ त्यस्ता क्वेसनहरूलाई। एक त समयको पनि अभाव भयो हामीसँग, छोटो समय छ, अब एसईई धेरै नजिक आइसक्यो। सो हामी टप पोसिबल क्वेसन भनेर मात्र भिडियो बनाइरहेका छौँ र यिनै पाटोमा चाहिँ हामी कोसिस गरिरहेछौँ कि सम्भावित पोसिबल क्वेसनहरू, फरक फरक मोडलको क्वेसनहरूलाई चाहिँ समेटेर तपाईँ समक्ष पेश गर्ने जमर्को गरिरहेका छौँ। त आजको यस पाटोमा क्वेसन नम्बर 9 लिएर आएका छौँ। क्वेसन नम्बर 9 मा छ question, Rajan has Rs 2 crore. Rajan purchased a car for Rs 60 lakh and land for Rs 1 crore 40 lakh. Rajan भन्ने मानिससँग चाहिँ, व्यक्तिसँग 2 करोड रुपियाँ थियो त he purchased a car for Rs 60 lakh, 60 लाखमा कार र land for Rs 1 crore 40 lakh, 1 crore 40 लाखमा चाहिँ जमिन किनेछ। For 2 years the price of car has been decreasing at a compound rate of 5% per annum. त 2 वर्षपछि, 2 वर्षको लागि कारको मूल्य 5% को दरमा घट्दै गइरहेको छ र price of land has been increasing at a certain compound rate. जमिनको मूल्य चाहिँ सर्टेन कम्पाउन्ड रेटमा चाहिँ ग्रोथ हुँदै गयो। What will be the price of car after 2 years? 2 वर्षपछि त्यो कारको मूल्य कति हुनेछ? फाइन्ड it भन्छ। After 2 years, if the total price of land and car is 2 crore 11 lakh 45,400, त 2 वर्षपछि कार र जमिनको दुईटैको मूल्य जोडेर हेर्ने हो भने 2 करोड 11 लाख 45,400 रुपियाँ भएछ उसँग। Then what is the rate of compound growth in the price of land? जमिनमा कति कम्पाउन्ड ग्रोथ भएको रहेछ, रेट अफ कम्पाउन्ड ग्रोथ कति रहेछ त जमिनको भनेर निकालो भन्दैछ। यसको हामी सोलुसनमा जान्छौँ। टोटल एमाउन्ट विथ भन्नु होला, with Rajan equal to Rs 2 crore, 2 crore रुपियाँ छ उसँग। त प्राइस अफ कार भनेको आरएस 60 लाख हो। त प्राइस अफ ल्यान्ड भनेको कति छ? आरएस 1 करोड 40 लाख, 1 करोड 40 लाख। त हामीसँग के भनेको छ क्वेसन नम्बर एमा? अरू कुराहरू रेट हो। रेट एउटामा चाहिँ डिप्रिसिएट भएको छ, एउटामा इन्क्रिज भएको छ भने रेट अफ डिप्रिसिएसन दिएको छ। त्यो अहिले लेखौँला हामी क्वेसनमै, त्यो फर्मुलामै सेट गरौँला त्यसलाई। What will be the price of car after 2 years भन्छ। Price of car after 2 years equal to what? यसको लागि टाइम कति भइहाल्यो कारको लागि? 2 इयर्स। अनि रेट अफ डिप्रिसिएसन कति छ कारमा? 5%। त पिटी इक्वल टु के हुनेछ फर्मुला? प्राइस आफ्टर टाइम भनेपछि P into 1 minus R upon 100 power T गर्ने हो भने प्राइस, कारको मूल्य कति थियो? 60 लाख इन्टु 1 माइनस 5 अपन 100को पावर कति हुनेछ? 2। त्यसलाई सल्भ गर्ने हो भने 100 minus 5, 95 upon 100, 0.95 upon 100, 0.95 whole square गर्नु होला।
दुईचोटि मल्टिप्लाई गरेर जति आउँछ त्यसलाई 60 लाखले मल्टिप्लाई गर्ने हो भने Rs 54,15,000। त प्राइस अफ कार 60 लाख थियो 2 वर्ष अगाडि, 2 वर्ष पछाडि कति पुगेछ? डिप्रिसिएट भएर 54,15,000। त क्वेसन नम्बर बीमा भनेको थियो, after 2 years, if the total price of land and the car is 2 crore 11 lakh 45,400, then what is the rate of compound growth in the price of land? जमिनमा कति चाहिँ रेटले चाहिँ मूल्य बढेछ, जमिनको मूल्य कति रेटले चाहिँ वृद्धि भएको रहेछ भनेर त्यो निकाल भनेको छ। त after 2 years, total price of land and the car is 2 crore 11 lakh 45,400। यो दिएकै थियो। प्राइस अफ ल्यान्ड कति भयो त? 2 वर्ष पछाडि दुइटैको मूल्य भनेको यो टोटल 2 करोड 11 लाखवाला पुगेको छ र प्राइस अफ कार भनेको 54,15,000 छ भने दुइटैको टोटल प्राइसबाट हाम्रो कारको प्राइस घटाइदिने हो भने कसको प्राइस आउनेछ? तपाईँको प्राइस अफ ल्यान्ड आउनेछ। 2 crore 11 lakh 45,400बाट 54,15,000 subtract गर्ने हो भने 1 crore 57 lakh 30,400 हाम्रो के आउनेछ? Price of land. त ग्रोथ अफ ल्यान्डको लागि पिटी 2 वर्ष पछाडिको रेट भनेको 1 करोड 57 हो, त्यसलाई राख्ने पिटीको ठाउँमा। पी भनेको 1 करोड 40 लाख भइहाल्यो। अनि वान प्लस are किन गऱ्यौँ त? यहाँ प्लसवाला फर्मुला किन लगायौँ? ल्यान्डको रेट ग्रोथ भएको छ। त 1 plus R upon 100, R unknown छ, यो सीमितै भयो, त्यतिकै भयो। पावर कति भइहाल्यो? टाइम भनेको टू। त यो यताको क्वान्टिटीले यताको यो क्वान्टिटीले डिभाइड गर्दाखेरि, यतापट्टि त सेम छ, डिभाइड गर्दाखेरि 1.1236 आउनेछ। अनि यो भनेको 1.1236 पनि कसैको होल स्क्वायर हुनेछ। त त्यो चेक गर्नको लागि यसको स्क्वायर रुट निकाल्नु होला क्यालकुलेटरबाट। त 1.06को स्क्वायर हुनेछ, equal to one plus R upon 100को power two. त whole square whole square value, indices same छ भने बेसहरू इक्वल हुनेछन्। 1.06 equal to one plus R upon 100 और वानलाई यता ल्याएर घटाउने हो भने 0.6 equal to R upon 100 हुनेछ। देयरफोर क्रस मल्टिप्लाई गर्ने हो भने रेट भनेको कति पर्सेन्ट आउँछ? 6%। त now price of land increased by 6% per annum। वार्षिक रूपमा 6%को दरले चाहिँ जमिनको मूल्य वृद्धि भएको रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सक्छौँ। र यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ है। मैले पढाउँदाखेरि पनि विद्यार्थी भाइ बहिनीहरूले सोध्नुहुन्थ्यो है। त यसलाई महत्त्वका साथ प्र्याक्टिस गर्नुहोला। यस्तै सिमिलर क्वेसनहरू हाम्रो प्र्याक्टिस बुकमा पनि छन्, त्यहाँबाट पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ। धन्यवाद सम्पूर्णलाई। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र पोजिटिभ कमेन्ट दिन नबिर्सनुहोला। The top 20 question from population growth and depreciationको हामी 10th number question लिएर तपाईँ समक्ष पेस भएका छौँ। र हामी 10 नम्बर क्वेसन गर्ने क्रममा क्वेसन यस्तो छ। Suman bought a taxi at Rs 8 lakh. He earned Rs 2,50,000 in 3 years from this and sold it at a price which is depreciated at the rate of 10% per annum. त सुमनले चाहिँ 8 लाखमा एउटा ट्याक्सी किनेछ र त्यो ट्याक्सीबाट 3 वर्षमा चाहिँ 2,50,000 कमाएछ। त यति कमाइ गरिसकेपछि उसलाई बिक्री गर्ने मन लाग्यो होला। त बिक्री गर्यो। बिक्री गर्दाखेरि रेट अफ डिप्रिसिएसन कति थियो? 10% पर एनम। त which formula is used to calculate the depreciated price in 3 years भनेको छ। डिप्रिसिएटेड प्राइस भनेको छ भने घटेको मूल्य निकाल्नको लागि कुन फर्मुला प्रयोग गर्नुहुनेछ भनेको छ। बी नम्बरमा भन्छ, identify the price after 3 years। 3 वर्ष पछाडि प्राइस कति भएको होला त ट्याक्सीको? Find the price depreciation amount in 3 years। घटेको मूल्य 3 वर्षमा कति थियो? Government has provided him interest free loan to buy taxi है। तपाईँको ब्याज मिनाहा हुने तरिकाले गभर्मेन्टले इन्ट्रेस्ट त्यो चाहिँ लोन दिएको भए है, गभर्मेन्टले लोन दिएको भए इन्ट्रेस्ट फ्री हुने गरेर। In this context, what is his profit or loss in 3 years? 3 वर्षमा उसलाई प्रफिट या लस के भएको रहेछ त्यो निकाल भन्न खोजेको छ। यसको सोल्युसनमा जान्छौँ हामी। पहिला गिभन कुराबाट जानेछौँ।
प्राइस अफ ट्याक्सी कति छ? 8 lakh, 8 lakh price of taxi थियो। अनि अर्निङ कति थियो त? अर्निङ फ्रम ट्याक्सी 2,50,000 थियो। अनि टाइम कति थियो त? 3 इयर्स। अनि रेट अफ डिप्रिसिएसन कति छ तपाईँको? 10% पर एनम, वार्षिक रूपमा 10%को दरले प्राइस घटिरहेको छ। त ए नम्बरमा भन्छ डिप्रिसिएटेड प्राइस निकाल्नको लागि, डिप्रिसिएटेड प्राइस निकाल्नको लागि तपाईँको के हुनेछ त भन्दाखेरि डिप्रिसिएटेड प्राइस इक्वल टु सुरुको इनिसियल भनेको पी हुनेछ, minus P into 1 minus R upon 100को power T हुनेछ है। पी not पनि भन्न सक्नुहुनेछ है। पी not भनेको तपाईँको इनिसियल प्राइस कति थियो, त्योबाट माइनस घटेको प्राइस कति छ, त्यो निकालिदिने हो भने चाहिँ डिप्रिसिएटेड प्राइस हुनेछ है। यो भनेको तपाईँको प्राइस आफ्टर टी भयो है। सिम्पली हामी के पनि भन्न सक्छौँ, P minus P naught minus P पनि भन्न सक्नुहुनेछ। पी भनेको घटेको मूल्य अनि पी not भनेको इनिसियल, यो रूपमा लेखे पनि हुन्छ। सिम्पली यत्तिकै फर्मुला लेखे पनि गलत मानिने छैन है। त बी नम्बरमा भनेको छ प्राइस आफ्टर 3 इयर्स। त price after 3 years PT equal to P into 1 minus R upon 100 power T हुनेछ। पिटी इक्वल टु कति भइहाल्यो त? 8 लाखमा किनेको होइन, वान माइनस are भनेको 10 छ, अपन 100 पावर थ्री गर्दाखेरि 100 माइनस 10 तपाईँको 90, 90 अपन 100 भनेको 0.9, 0.9को क्युब गर्नु होला। अनि 80 लाख 8 लाख गरुन्जेल कति हुनेछ तपाईँको? आरएस 5,83,200। त 8 लाखमा किनेको ट्याक्सी 3 वर्ष पछाडि बिक्री गर्दाखेरि 5,83,200 मात्र पाउनेछ त्यो मान्छेले। त डिप्रिसिएटेड एमाउन्ट कति रहेछ त फेरि? डिप्रिसिएटेड एमाउन्ट इक्वल टु 8 लाखमा किनेको अनि 3 वर्षपछि बिक्री गर्दाखेरि 5,83,200, 2,16,800 हाम्रो घटेको मूल्य आउनेछ। अनि सी डी नम्बरमा भन्छ government has provided him interest free loan है। त here cost of taxi निकाल्नु होला आफ्टर 3 इयर्स विथ अर्निङ है। 3 वर्ष पछाडि जो उसको कमाइ थियो त्यो पनि त ट्याक्सीको प्राइसमै जोडिने भयो। आरएस 5,83,200 त बिक्री गर्दा पाएको मूल्य, अनि 2,50,000 त उसले कमाइ गरिसकेको छ भने टोटल कति हुनेछ? आरएस 8,33,200। त 8,33,200 उसँग पैसा भएछ। तपाईँको अब 3 वर्षपछि बिक्री गर्दाखेरि यो प्राइसमा बिक्री गरेछ है, 5,83,200। अनि उसले कमाइ गरेको 2,50,000 त भित्रै छ, आफैसँग छ पैसा, त्यसलाई पनि जोड्ने हो भने ट्याक्सीको मूल्य कति बराबर हुन पुग्नेछ? 8,33,200। त किनेको कतिमा? 8 लाखमा। उसको कमाइ सहित बिक्री गर्दाखेरि कति पायो? 8,33,200। त भएको के रहेछ त? उसलाई प्रोफिटै भएको छ। 8 लाखमा किनेको अनि बिक्री गर्दाखेरि जो 10% डिप्रिसिएसन थियो त्यो सहित उसको कमाइ ट्याक्सीबाट गरेको इन्कम 2,50,000 एड गर्ने हो भने 8,33,200 पुगेर, यदि 8,33,200 पुगिरहेछ भने therefore profit equal to 8,33,200 minus 8 lakh गरिदिनु होला, इक्वल टु Rs 33,200। यति पैसा चाहिँ कमाइ गरेको रहेछ भन्ने भयो। Hence his profit amount is 33,000, 33,000 कति हुनेछ? 200 हुनेछ। यसलाई हामी आन्सर भन्नेछौँ, फाइनल आन्सर। यसै गरेर क्वेसन नम्बर 11, टप पोसिबल क्वेसनको पपुलेसन ग्रोथ र डिप्रिसिएसनको लास्ट क्वेसन भनेर हामीले 11th नम्बरमा चाहिँ यो क्वेसनलाई समावेश गरेका छौँ। The price of motorcycle depreciates by 12% every year. मोटरसाइकलको price प्रत्येक वर्ष 12 प्रतिशतको दरले घटिरहेको छ। A man pays Rs 5 lakh for his motorcycle. एउटा मान्छेले मोटरसाइकल किन्नको लागि कति पैसा खर्च गरेको छ? 5 लाख। Identify the price of motorcycle after 2 years. 2 वर्ष पछाडि मोटरसाइकलको मूल्य कति भएको होला त? What will be the price depreciation of the motorcycle in 2 years? 2 वर्षमा कति मूल्य घटेको रहेछ भन्ने। If the person had bought the motorcycle by taking a loan at 10% per annum compounded annually. यदि त्यो मान्छेले मोटरसाइकल किन्नको लागि के गरेको रहेछ त? लोन सापट्टि लिएर, हैन, 10%को रेटमा चाहिँ वार्षिक रूपमा ब्याज बुझाउने गरेर तपाईँको लोन लिएर मोटरसाइकल किन्न खोजेछ भने and decided to pay off the motorcycle loan after 2 years, 2 वर्षपछि त्यो चाहिँ नि मोटरसाइकलको लोन तिर्ने, बाई सेलिङ it, त्यही मोटरसाइकललाई बिक्री गर्ने 2 वर्षपछि र त्यसैबाट चाहिँ लोन चुक्ता गर्ने। यो तरिकाले किन्यो मोटरसाइकल भनेपछि how much additional money does he need? कति पैसा थप्नु पर्ला है? जो लोन लिएको छ त्यो पुरा तिर्नको लागि मोटरसाइकल बिक्री गरिसकेपछि त्यो आएको पैसामा कति पैसा थप गर्नु पर्ला भन्ने छ है। यसको लागि गिभन कुराहरूबाट सुरु गर्नु होला। गिभनमा चाहिँ प्राइस अफ मोटरसाइकल पी भनेर कति छ? 5 लाख। अनि रेट अफ डिप्रिसिएसन कति छ? 12%। त क्वेसन नम्बर एमा जानु होला। Identify the price of motorcycle after 2 years. Price after 2 years is equal to है वाट? त यसको लागि PT equal to P into 1 minus R upon 100 power कति गर्नु होला? टी। अनि प्राइस कति छ तपाईँको? 5 लाख। अनि 1 माइनस are भनेको 12 upon 100 power times 2 भयो। यसलाई सल्भ गर्ने हो भने तपाईँको कति आउनेछ? 3,87,200। त 2 वर्ष पछाडि 5 लाख पर्ने मोटरसाइकलको मूल्य कति हुनेछ? 3,87,200 है। त बी नम्बरमा भनेको छ डिप्रिसिएटेड प्राइस भनेको छ 5 लाखमा किनेको माइनस 3,87,200मा बिक्री गर्नु पर्यो भने 1,12,800 हाम्रो घटेको मूल्य आउनेछ। अनि क्वेसन नम्बर सीमा भनेको छ, if the person had bought the motorcycle by taking a loan at 10% per annum compounded annually भनेको छ। If person taking loan at R equal to तपाईँको 10% per annum, ठिक छ। त decided to pay after selling it, बिक्री गरिसकेपछि के गर्ने? त्यो लोन तिर्ने भनेपछि compound amount after 2 years भन्नाले 2 वर्ष पछाडि त्यो कम्पाउन्ड एमाउन्ट कति पुग्यो त? यहाँ त कुरोकानी के थियो भनेपछि मोटरसाइकलको मूल्य घटेको, रेट अफ डिप्रिसिएसन भएको, घट्दाखेरि 3,87,200 आएको र 3,87,200मा बिक्री त गर्यो तर लोन कतिको लिएको छ? 5 लाखको। त भनेपछि सिए आफ्टर 2 इयर्स निकाल्नुपर्ने हुनेछ। त्यो सिए इक्वल के हुनेछ formula? P into 1 plus R upon 100 power T. त यसो गर्दै गर्दा प्राइस कति थियो? 5 लाख अनि 1 प्लस are भनेको 10 100 अपन 100 होल स्क्वायर। त 50,000 price of motorcycle थियो। 1 प्लस are भनेको रेट अफ इन्ट्रेस्ट कसरी थियो? 10%को दरले अपन 100 पावर 2 गर्नु होला। त यसलाई सल्भ गर्ने हो भने 6,05,000 हाम्रो आरएस यति आउनेछ। र तिर्नुपर्ने रकम कति छ? 6,05,000। तर मोटरसाइकल बिक्री गरिसकेपछि उसँग प्राप्त भएको रकम कति थियो? 3,87,200। त्यसो हो भने he needs more amount, so required amount भनेर 6,05,000 तिर्नुपर्ने माइनस बिक्री गर्दाखेरि 3,87,200 भएको, त आरएस 2,17,800, यति पैसा उसले थप तिर्नुपर्ने देखिन्छ। र यस क्वेसनलाई फेरि पनि सुरुबाट पोज गर्दै भिडियोलाई सम्झिँदै क्वेसन सोल्युसन गर्नुहोला र यस्तै सिमिलर क्वेसनहरू तपाईँहरू आफ्नो प्र्याक्टिस बुकबाट गर्न सक्नुहुनेछ। र यो हाम्रो अन्तिम क्वेसन थियो कम्पाउन्ड पपुलेसन ग्रोथ र डिप्रिसिएसनबाट। हामी यसपछिको टपिक मनी एक्सचेन्ज छ, मनी एक्सचेन्ज, करेन्सी एक्सचेन्ज सम्बन्धी क्वेसनहरू लिएर अर्को पार्टमा तपाईँहरूलाई भेट्नेछौँ। हवस्, सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै हाम्रो फेसबुक पेज एसईई म्याथ प्रिपरेसन र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनुहोला र मिठो कमेन्ट दिन नबिर्सनुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।